Vyas Media Network.
म चाहिँ एउटा गजबको कुरा तपाईँलाई तपाईँ मार्फत भन्छु ल।
प्लिज।
त्यो चाहिँ के भने, तपाईँ जति सपनाको आकार सानो बनाउनुहुन्छ नि, त्यति तपाईँलाई गजब निन्द्रा लाग्छ क्या। जति तपाईँ आफ्नो उद्देश्यहरूलाई एउटा सीमाभित्र राख्नुहुन्छ, त्यसको अर्थ फेरि हामीलाई भनिदिएको छ नि, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक, होइन? उद्देश्य लिनै हुन्न भने होइन, उद्देश्य ठुलो लिन नै हुँदैन भने होइन, तर यस्तो ठुलो लिउँ जो सम्भावनाको दायराभित्र छ। त्यस कारणले मसँग साँच्चै नडाँटी भनेको अब त्यस्तो ठुलो केही मेरो प्रोफेसनल करियरको उद्देश्य छैन। त्यसकारण म एकदम खुसी खुसी गजबको दिनचर्या बिताइरहेको छु नि।
त्यो काठमाडौँमा त्यो एसएलसी सकिसकेपछि आउँदाखेरि त उद्देश्यहरू, भिजन अर्कै थियो नि त। अब नेपाल कनेक्टेड विथ भायानेट थियो नि त एउटा लहर थियो नि।
लहर थियो।
त्यो त मलाई के लाग्छ भन्दा स्पेसली होइन, मैले अघि नै भनेँ नि त होइन, धेरै यङ साथीहरू छन् होइन, ठुलो सपना देख्नु भनेर भन्छु क्या म। केही बिग्रिँदैन नि, ठुलो सपना त देख्न पाइयो नि, साकार होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर सपना त देख्न पाइयो नि। हजुरले पनि त एउटा सपना त देख्नु भएको थियो नि, जुन सपना कति हदसम्म पुरा भयो नि।
तर त्यो सपना यस्तो नबनाउने मैले भन्न खोजेको, सपना देख्दै नदेख्ने मैले भनेकै होइन, तर यस्तो सपना नदेख्ने जुन सपनाले बारम्बार झस्काउँछ त्यो पनि नकारात्मक रूपमा, यस्तो सपना जसले बारम्बार अत्यास लाग्छ, यस्तो सपना नदेख्ने जुन सपना अपुरो हुँदा मानिस बढी ऐँठनमा बाँच्छ, यस्तो सपना देखौँ जुन सपना पुरा गर्नका लागि म सक्छु, यो सपना प्राप्ति हुन्छ र त्यो मिठो हुन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.